नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
2075 साल फागुन 15 गते बुधबारका दिन ताप्लेजुङको चुहान डाँडामा हेलिकप्टर दुर्घटनामा परी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको 49 वर्षको अल्पायुमै निधन भएको छ। यो खबरले आम नेपाली जनताको मुटु छिया छिया भएको छ। शुक्रबार टुँडिखेलमा मन्त्री अधिकारी सहित सातै जनालाई श्रद्धाञ्जली दिन श्रद्धाञ्जली सभा गरिएको थियो। उक्त सभामा मृतकका परिवार, उच्च पदमा रहेका व्यक्तित्वहरू लगायत ठूलो संख्यामा सर्वसाधारणहरू पुगेका थिए। मलिन अनुहार बोकेर, हातमा पुष्पगुच्छा बोकी आफ्ना प्यारा नेताको पार्थिव शवमा अर्पण गर्दै गर्दा ओठमा शब्दहरू स्तब्ध देखिन्थे भने कति आफन्तहरू भक्कानेर रुँदै थिए। उनकी श्रीमती दुर्गादेवी भट्टराईलाई सान्त्वना दिन आफन्तजन र शुभेच्छकहरू वरिपरि घेरेर बसिरहेका थिए। उनी शोकाकुल घडीमा धैर्यतालाई आत्मसात गरिरहेकी देखिन्थिन्। जन्मेपछि मृत्यु त निश्चित छ, तर अकाल र अपत्यारिलो मृत्युले एकै चिहानमा सात नेपाली गुमाउनु पर्यो। यो क्षणले देशले अश्रुधारा बगाइरहेको छ। विकास र देशको भलाइका निम्ति होनहार व्यक्ति गुमाएको यो घडीले नेपालीहरू मर्माहत भएका छन्। उनको त्यो आत्माले शान्ति पाओस्। मृतक सबैमा हार्दिक श्रद्धाञ्जली।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।